हेलो, आज चाहिँ हामी सपरिवार सबैजना गाेदावरी जाने भनेर रेडी हुँदैछौँ।
खाएछु मम्मी।
हामीले चाहिँ बिहान उठेर खानासाना जस ड्राई पिकनिक घरैमा बनाएर लगेको खाने भनेर सब सामान रेडी गर्दैछौँ।
खिचेको मम्मीलाई।
हामी बिहानदेखि खाना पकाउने भएको भएर घर चाहिँ अलिक मेस छ होइन, त्यसलाई प्लिज इग्नोर गरिदिनु होला। मेरो मम्मी चाहिँ अझै नै खाना बनाइरहनु भएको छ, हेर्नुहुन्छ पछाडि।
पाइँदैन।
त्यसपछि चाहिँ म र मेरो सानी छोरी मिलेर चाहिँ हामी गयौँ सेल लिन, सेल चिप्सहरू लिनलाई गएको थियौँ।
किन? छिटो छिटो।
हेर्नुहोस् त, मेरो सानो नानी आफैले बोकेर हिँड्ने रे, त्यही भएर।
आज हामी कहाँ जान लाग्छौँ? आज चाहिँ हामी जान लाग्छौँ गाेदावरी भन। गो दा वो री गाेदावरी भन। तेरो मम्मीलाई समाउन आएन। आज हामी कहाँ जान लाग्यो एल्सा? यहाँ हेरेर भन। गाेदावरी। रिसाई।
र हामी चाहिँ सबै सामानहरू रेडी गरिवरी आफू पनि सबैजना रेडी भयोवरी हामी चाहिँ गाडी अनलाइन बुक गरेर बोलायौँ। हेर्नुहोस् त, म मुनि झर्दैछु गाडीको लागि है त। ल यहाँदेखि चाहिँ हेर्नुहोस् आज मेरो गाेदावरीको ब्लग।
कस्तो नआएको के क्लियर, म मात्र आउँछु क्लियर।
यो चाहिँ हामीले रेडी गरेको पकाइ पुलाइ गरेको खानाहरू। हामी चाहिँ ट्याक्सी कुर्दैछौँ।
राम्रो आयो। कसलाई?
556 या त्योभन्दा माथि 1 TB।
केला यहाँ
र यतिकैमा हाम्रो गाडी पनि आइपुग्यो।
अनि उता झ्याल उ गर्दा नि यताले
कि साह्रोमा ठाउँ छ रे?
आउँदैन, ठिक छ।
उता ऊ लागेछ पिटो बाइतिर।
झ्याल लाग्छ, लक लाग्छ।
यता यो उ छैन, लक छैन।
हामी किन जाने?
हामी गाडीमा जाने।
पहिला दबाई भाइ पढेर रहेछ क्या हो।
होइन, हामी किन जाने?
पोहोर
त्यो चाहिँ ब्लगमा हाल्नुपर्छ क्या।
त्यो घरि पसलको को
घरि हाम्रो छिमेकी हो,
घरपट्टि हो,
हामी कहाँ जान्ला बेबी?
छिमेकी हो। किन र भाइ,
हामी गाेदावरी जाने है।
किन सोधे?
त्यतिकै त्यहीँतिर होला नि त चिन्ने। हजुर, तपाईँले चिन्नुहुन्छ? चिन्छु नि। त्यही त।
ए कसले अङ्कलले भन्नुभयो?
र हामी चाहिँ रिङ रोड हुँदै लाग्यौँ गाेदावरीतिर। त्यहाँको भ्यूहरू हेर्दै, हेर्नुहोस् त घरहरू हेर्दै होइन, हरियाली हेर्दै। गाेदावरी जान चाहिँ मलाई एकदम मनपर्छ किनकि त्यहाँ हरियाली छ। ल हेर्नुहोस् त, हामी त गाेदावरी पनि आइपुगेछौँ। हेर्नुहोस् त कति हरियाली छ है।
चट्ट भनेर जान्छ। हामी स्कुलमा गएर सर्टकटै झऱ्यो आज हाम्रो धेरै पहिला।
ढिला गरेर गरेर जानु भयो।
र हरियाली हेर्दा हेर्दा चाहिँ हामी चाहिँ गाेदावरीको प्रवेशद्वार यानि कि एन्ट्री गेटमा आयौँ र टिकट सिकट काट्यो हामी चाहिँ छिरौँ भित्र।
केही के बेल बजाहरू है, कस्तो भिडियो बनाउन नि यसरी
यिनीहरू यस्तो।
दिने हुन्छ चिप्स पनि बिचरा।
पर्दैन।
हामी चाहिँ भित्र छिरेर चाहिँ साथीलाई कुर्दैछौँ।
यसलाई कहिले पनि पुग्दैन
गर्मी भएको भएर हामी चाहिँ सबैजना आइसक्रिम खाने भनेर आइसक्रिम खाँदै साथीलाई कुर्दैछौँ।
हामी चाहिँ गाेदावरी आइयो, गाेदावरी छिर्यौँ। यो चाहिँ गाेदावरी।
हामी जाने गरौँ न नि।
मम्मी आइसक्रिम खाँदै, एल्सानी आइसक्रिम खाँदै, मेरो बा, मेरो सानो नानी, अनि यो चाहिँ म नि आइसक्रिम। गर्मी भएको भएर आइसक्रिम खाँदैछौँ। अनि म चाहिँ यतिखेर चाहिँ साथीलाई कुरिरहेको छु। 2 मिनट भनेको अहिलेसम्म आइपुगेको छैन, हेरौँ कति मिनट लाग्छ।
मैले चाहिँ आइसक्रिम खाएर सिध्याइसके तापनि साथी नआएको भएर ल चाहिँ भिडियो बनाउँ न भनेर हामी चाहिँ यो चाहिँ भिडियो बनाउँदैछौँ।
यो चाहिँ आइपुगेँ मेरो साथी र उसको हस्बेन्ड। कहाँ गए? खै त पन्ता?
यता हेर बेबी, यहाँ हेर बेबी, बाबालाई हेर न क्यामेरामा
ओए आइज।
बाबालाई हेर उता।
बेबी।
पन्ता पनि खिच्दैछ। हामी चाहिँ ल है, अब चाहिँ हाम्रो गाेदावरी घुम्ने कार्यक्रम सुरु।
कति मान्छे गइसक्यो, मोबाइल देऊ न।
हिजो आएर कामै छैन कि यहाँ।
यो चाहिँ हामीहरूको ग्रुप।
हिजो त ए म पहिल्यै
हिजो त खुट्टा टेक्ने ठाउँै हुँदैन नि, जुनै पार्क पनि खुट्टा टेक्ने ठाउँ हुँदैन नि।
पन्त कति राम्रो देखेको,
ए म जान्छु
यसलाई यो ड्रेस सुहाउँछ के।
खै यो ड्रेस लिने बेलामा एकैचोटि किन्दा कि चार
सुहाउँदो रहेछ, कस्तो राम्रो देखेको।
यो चाहिँ हाम्रो ग्रुप। से हेलो हेलो मम्मी।
हेलो
हाम्रो मम्मी त पानी बोकेर।
भ्लगर, युट्युबर भ्लगर।
यो चाहिँ खोला,
जाँदा पानी परिदियो
सानो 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 खोला।
खला खलाको पानी बनाउन अनि फोटो खिचेर टिकटकमा हाल्नुपर्छ।
अँ
म माथिबाट आउँछु।
खै तपाईँको मोबाइल दिनु त।
त्यहाँ पनि सक्नुहुन्छ है।
यो सानो
उयो लहरा गएको
यो चाहिँ ऐसेलुको बोट।
म टिप्न पाएँ हुन्थ्यो, टिपेको
टिप्नु छैन, टिप्नु छैन, ऐसेलु त छैन, अनि के को टिप्नुहुन्छ तपाईँ पनि? यहाँ चाहिँ हिजोको सबै सरसफाइ गरिरहेछन् अनि हाम्रो ग्रुप चाहिँ हिँडिरहेछौँ। भिडियो त राम्रो हुनु रहेछ यसरी खिच्दा त।
यहाँबाट केटाहरू गयो सब खाइदियो।
छिटो छिटो।
बोटनिकल चाहिँदैन यहाँ, भिडभाडमा मात्र हो। अहिले त कोही पनि छैन नि, कोही नभएपछि चाहिँदैन। त्यही भएर त यहाँ होइन नि। ल हिँड्नु मम्मी। हो क्याप्चरै नहुने गाह्रो के।
पहिला हामी त यता आएको थिएन त।
किन नआउनु, आएर यता बसिवरी गएको होइन त पहिला। किन नआउने यति साले फुलसम्म।
उता खिचाला नि पारिपट्टि।
यो चाहिँ बगैँचा।
पारिपट्टि होइन, यहाँ पनि खिच्यो, यहाँ खिच्यो पहिला सुरुमा।
आजको मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो छ, पानी नपर्दै हुन्थ्यो। हेरौँ के हुन्छ। फुल त सबै सुकिसकेछ। यहाँ चाहिँ भइरहेछ फोटो सेसन कपल्सको, लजाएर भुत्तुक्के भएको छन्। ल ल ल ल पोज पोज अनुसार ल। यति छ, तिमी यता आऊ, बोरा बडालाई फोटो खिच्न देऊ।
अर्का पुरापुरीलाई फोटो खिच्न दे। त्यो चाहिँ बालुवामा हटी,
होइन कालो कालो लुगामा त्यो चाहिँ पिङ्क भएको छ बिचमा।
बालुवामा हटी हाँसी देऊ
मुसुक्क।
यति।
यो मेरो अर्को छोरी चाहिँ गाडी खेलेर बसिरहेछन्, रमाइलो भइरहेको होइन। यो चाहिँ युट्युबमा हाल्न चाहिँ छड्के हालेर बनाउने हो क्या मम्मी।
युट्युबमा छड्किहाल्नु पऱ्यो, रिलको लागि चाहिँ सिधा गर्नु पऱ्यो।
टिकटकमा फेसबुकमा हाल्नु भने चाहिँ सिधा हालेर बनाउने हो।
युट्युबको रिलमा पनि त्यही सिधा
जानु भएको छ।
ल हिँड्नु मम्मी हिँड्नु। ल सबैजना यता। एल्सा एल्सा
गाडीलाई हेर, एल्सा हाई गर्दा यहाँ हाई गरेर बाबालाई हाई, नाकमा को छ?
यहीँ बसेर खाने हो र?
यहाँ त दिँदैन खान।
यिनीहरू त खानेकुरा लागेछ क्या हो।
अरू बात
होइन सोधे।
चाहिँ सबैजना भिडियोहरू फोटो खिच्दै गर्दैछन् होइन। अनि यो चाहिँ आजको मौसम पानी पर्ला भनेर मलाई पिर लागेछ, हेरौँ के हुन्छ। र यो चाहिँ मेरो फुलसँगको सर्ट भिडियो है। हेर्नु त फुलहरू त्यहाँ फुलेको थियो नि, तर हामी चाहिँ नयाँ वर्षको भोलिपल्ट गएको भएर चाहिँ अलिक फुलहरू अलिक कमै थियो। नयाँ वर्षमा चाहिँ धेरै भिड हुन्छ भनेर हामी चाहिँ त्यसको भोलिपल्ट जाने भनेर सोच बनाएको थियौँ। त्यही भएर सबैजना भोलिपल्ट नै गएको थियौँ। हेर्नुहोस् त, त्यही भएर फुलहरू चाहिँ अलिक कम नै जस्तो लाग्यो मलाई। हुन त त्यो भिडभाडमा अब कोही के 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 भयो, फुलहरू कति कुल्च्यो होला होइन, त्यो सबै हेरिरहने ठाउँ पनि मिलेन। त्यो त्यहाँको स्टाफहरूले पनि कर्मचारीहरूले पनि हेरेर कहाँ साध्य हुन्छ, पुरा कस्तो भिड हुन्छ। पहिला नै जाँदाखेरि थाहा पाएको थियौँ क्या त्यहाँ चाहिँ एकदम भिड हुन्छ भनेर। त्यही भएर हामीले चाहिँ सबैजनाले चाहिँ नयाँ वर्षको दिन चाहिँ नगएर त्यसको भोलिपल्ट जाने भनेर निर्णय गरेको अनुसार हामी चाहिँ भोलिपल्ट गएको थियौँ।
ल भयो, ल भयो।
अब चाहिँ यताको फोटोहरू खिच्यौँ, त्यसपछि हामी लाग्छौँ अब तलतिर अझै।
हिँड हिँड इतिसा, जाउँ। किन जुमै भएन आज? बल्ल बल्ल जुम भयो।
अस्ति त्यो तैँले पठाएको थियो त्यो
के थाहा। अब चाहिँ अब जानेछौँ, फोटो खिच्दैछौँ है।
होला कि है आमा?
खै हुनसक्छ।
होइन, यो मर्ने बेलै होला के,
फुलहरू हेर्दैछौँ, हिँड्दैछौँ।
मर्ने बेला होला के, मर्ने बेला।
अब मुनि मुनि गएर पनि हेर्नेछौँ गोदावरीको फुलहरू है। यहाँ चाहिँ फोटो खिच्ने प्रोग्राम भइरहेछ। कस्तो फोकस नभएको आज।
फोटो खिच्ने झ्यालो गऱ्यो नि त यो।
नानीलाई चाहिँ भोक लागेको जस्तो छ, त्यही भएर खाना खाइरहेछ। अर्को नानी चाहिँ पन्तासँग घुमिरहेछ। यो घरमा चाहिँ मैले भिडियो खिच्न, फोटो खिच्नलाई कहिले खाली हुँदैन, जस्तै उसमा आउँदाखेरि पनि क्या। हेरौँ खाली हुन्छ कि हुँदैन, मेरो पालो आउँछ हुँदैन। ओ खाली छैन आज पनि, स्याड के छैन, वेट गरौँ। घरमा चाहिँ कहिले फोटो खिच्न पाउँदैन मैले। ल अब त्यो चाहिँ मेरो सानो नानीको फोटो सेसन, मेरो ठुलो छोरी त्यहाँ, यो मेरो उहाँले फोटो खिच्दै हुनुहुन्छ।
जाऊ त्यहाँ आमासँग जाऊ।
एल्सा फोटो खिच जाऊ। यो चाहिँ अर्किडको फुल होइन, मेरो नि घरमा छ, पसलमा छ, तर खै यस्तै भए त राम्रो हुन्थ्यो। वा अब चाहिँ यहाँबाट निस्केर हामी अरू ठाउँमा एक्सप्लोर गर्न लाग्यौँ। यहाँबाट निस्केर अब अर्को ठाउँ जाँदैछौँ। पानीमा खेलिरहेको छौँ। ओ यहाँ छ इतिसा, इतिसा हाई। यहाँ चाहिँ मेरो बच्चाहरू पानी खेलिरहेछन्।
रहेछ।
यहाँ एल्सा, एल्सा त गाडी पनि खेलिरहेछ।
फेरि आउँछ।
त्यो सानी र बच्चाहरू चाहिँ एकछिन पानीमा खेल्यो अरे। अब हामी चाहिँ खाजा खाने भनेर चाहिँ डिसाइड गऱ्यौँ र खानातिर रेडी हुन लाग्यौँ।
भर्खरै बल्ल जस्तो गर्नु थाल्यो यार।
भयो रोक्नु।
यो निकाल्छु त अर्को त्यो कालो खोला।
के खिचे खिचे गर्ने लामो
अँ परेन, भ्लग बनाउनु परेन।
सबैले खान लाग्छ खान त। पानी पऱ्यो भने सबै भागा भाग खान्छ। यता त पानी पर्न लाग्छ के।
अँ भयो भयो, खिच राख्ने। अब सबै यहाँ राखेको खिच्ने।
खिचिरहेको त कन्टिन्यू।
त्यसरी होइन, पहिला भाग लाउँछु अनि।
खाना त नि। ए त्यो त खाइसक्यो, खानु मन परेको चिज त
यो अचार।
पहिला गिरी भाइले बुङ्गुर खान भने होइन।
सेलाइसक्यो जस्तो।
यो चाहिँ फुल फुल्ने मौसम भएको भएर होला, त्यस दिन चाहिँ यहाँ मौरीहरू अति धेरै थियो। यो तपाईँको चिसो सफ्ट ड्रिङ्कहरू खोल्यो कि त्यो चिनीको गन्धले मौरीहरू आइहाल्थ्यो कि, त्यही भएर यहाँ चाहिँ हामी मौरी दबाउँदै बसिरहेको थियौँ।
है यता ल्याउनु।
तेर्सोबाट सेलरोटी
ठाडैबाट छ त।
ठाडोबाट नि न।
यो पुरा सबै एक एक देखाउनु,
यो चाहिँ सेलरोटी,
ओहो, हाम्रो यहाँ पनि भाइ हुने विचार गरेको कि हो।
मान्छे पनि देखाउनु,
यो चाहिँ हाम्रो सेलरोटी।
भाइरल हुनु पर्यो नि त।
दिदी तपाईँले हाल्नुहोस् न।
बाबु आलु तामा खानु त कस्तो भएको छ, मिठो भएको छैन? खै हालेको? ए मैले मासु यत्रो हालेको।
नानी
बिरेला हालिदिनु एकजना ससिलो
ठाडो पनि खिच्नु न टिकटकमा हाल्नलाई।
होइन, ओले खाँदैन नि त।
अरूलाई भन्थ्यो भिडियो बनायो भनेर, अहिले आफैले बनाउनु थाल्यो यार।
मलाई चाहिँ
भयो कति हाल्नु?
यो चाहिँ हाम्रो पापड, सेलरोटी, खाना, यो आलु ताम्मा, यो पोर्क।
बोली
हाम्रो पापड, सेलरोटी, खाना, यो आलु ताम्मा, यो पोर्क, पोर्क मम्मी पोर्क, त्यो छोइला, छोइला किन उता सारा, त्यो छोइलालाई त हेला गरे जस्तो भयो।
बोली पोट
यति धेरै
ल
हो ल।
किन हाल्यो, बिस्तारै हाल्यो हुन्थ्यो।
ल खा खा सुक्ला अरे। दिए पनि सुख छैन, नदिए पनि सुख छैन। छिटो खाएर सिधा पाउनु पर्यो भनेर। ए बाबु पापड यहाँ छ है, पापड त झुटो भइसकेको छ।
यसरी खाना चाहिँ मजा आउँछ। र पानी पर्ला जस्तो भएको भएर हामीले चाहिँ हाम्रो खानाहरू छिटो छिटो खायौँ, किनकि पानी पऱ्यो भने त फेरि खाना खाँदै पानी पऱ्यो भने त बिजोग हुन्छ भनेर नि। हेर्नु त, खाना चाहिँ जस्ट घरबाट बनाएको भएर मिठो नै थियो। यसरी खान मलाई मजा लाग्छ। र खाना खाएपछि चाहिँ हामी चाहिँ अब फोटो भिडियो खिच्न लाग्यौँ। पानीहरू है, त्यो माथिको पानी होला यो। अब चाहिँ भिडियो बनाउनमा चाहिँ फोटो सेसन भइरहेछ। हजुर मम्मी,
राम्रो आरामसँगले खानु पनि पाउँदैन।
फेरि गर्नु थाल्यो हाम्रो बा। यो चाहिँ पिस लिली जस्तो के को थाहा भएन। यो चाहिँ फोटो खिच्ने फुलहरू फुलेछन्। वाउ, कप मेरो बा। यो चाहिँ सानो हन्ट। यो के को रुट हो थाहा भएन, थाहा भयो भने प्लिज भन्नु होला। यसमा दाना दाना जस्तो हो भने के हो यो? दाना हो कि फुल के हो यो थाहा नै भएन।
यतिखेर चाहिँ म र मेरो उहाँ घुम्न निस्केको है, दुईजना मात्र।
यो चाहिँ के को फुल हो? Peace lily. मलाई त देखाउने, मेरो भ्लगमा मलाई नदेखाएको कसलाई देखाउने त?
ल ल
सँगसँगै आऊ।
बोल्न चाहिँ त बोल, पछि एक्स्ट्रा राखेर बोल्ने क्या।
पछि ब्याकग्राउन्ड म्युजिक राखेर बोलौँ न नि, के फरक पर्छ
हो, त्यो सबभन्दा ठुलो राम्रो चाहिँ ऊ रहेछ।
यो चाहिँ बाह्रमा
राम्रो देखाउन मलाई पनि
मेरो बा राम्रै छ। जाउँ।
के को मेसेज आएको थियो?
यो खै क्लियर आयो आएन सबै भन्छ कि यसले।
ल
कस्तो लागेको छ जङ्गल जङ्गल घुम्न?
ए बवाल, रमाइलो
मेरो पछि पछि लाग्न।
रमाइलो।
अब यताबाट चाहिँ कता जाने हो गर्दै डुलिरहेको छौँ दुईजना हामी, उहाँ र म। फोटोसोटो खिच्यौँ। मेरो हातमा फुल छ। ल हिँड्ने जाउँ, कता पुगिन्छ। एल्सा, इतिसा, अरू अरू मान्छे पनि आइरहेछन्। चाहिँ झर्ना, यसमा फोटो खिच्ने भनेर आएको। यो चाहिँ हाम्रो ग्रुप। वो फुल कति राम्रो, हरियो पहेँलो फुल। यहाँ चाहिँ भिडियो खिच्ने प्रोग्राम भइरहेछन्। आज चाहिँ यहाँ भिड चाहिँ भिडै छन्। यहाँ चाहिँ टिकटक बनाउने सुर। चाहिँ बाटो यस्तो छ है, डर लाग्छ।
यो चाहिँ रहेछ गोदावरीको ओजी प्लेस। यहाँ आएन भने चाहिँ गाेदावरी घुमे जस्तो नलाग्ने। तर यहाँ म जहिले जहिले आउँछु कहिले पनि खाली हुने। हेर्नु आज पनि भिड छ। यहाँ पनि मैले त्यो अघि भने नि घरको जस्तो यहाँ पनि कहिले मैले फोटो खिच्न पाउँदैन कि कहिले पनि। त्यही भएर हामी चाहिँ बाहिरबाटैबाट फोटोहरू खिच्दै होइन, बाहिरबाट भिडियोहरू क्लिक गर्दै आफ्नो गन्तव्यतिर लाग्यौँ, यानि कि बाहिर निस्किनतिर होइन।
अब चाहिँ जाँदैछौँ। इतिसा, हेलो इतिसा, कहाँ आएको?
गाेदावरी भन। होइन, सेतो सेतो फुलहरू कति राम्रो फुलेको। मम्मी ल उ त्यो कुनामा जानु, म भिडियो खिचिदिन्छु तपाईँको।
पछाडि पनि मान्छे आउँछ, ठिकै छ, केही फरक पर्दैन।
मम्मीलाई देखा। आउनु होइन।
कति सेकेन्डको बनाऊँ? 25।
धेरै टाढा जानु छ हामीलाई।
कहाँ गर्न दिन्छ र
यो चाहिँ रोज गार्डन रहेछ। अनि यता पनि रहेछ। यहाँ चाहिँ प्रायः यो ठाउँ यो एरियामा चाहिँ नि प्रायः मैले देखेको चाहिँ यो बेहुला बेहुली भन्छ नि फोटो खिच्नलाई, उनीहरूको लागि हुने रहेछ क्या।
यहाँ आउँछ नि के गर्नु, फोटो खिच्नलाई
यहाँ चाहिँ प्रायः यो क्राउड कम हुन्छ नि त, अनि त्यहाँबाट ब्राइडल सुट चाहिँ प्रायः यहाँ गर्छ।
बस्नलाई खानाहरू कस्तो राम्रो राम्रो थाहा पाएको हो हामी।
थाहा पाएको हामी उता बस्यौँ नि त। ल प्री ब्राइडल सुट हुन्छ क्या, प्री वेडिङ सुट।
हामी यहाँको बेसी नै भएन।
अब आजको घाममा यति नै होला जस्तो छ। अब चाहिँ हामी लाग्छौँ घरतिर। मेरो भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। बाई। र निस्किने बेलामा चाहिँ मेरो सानी छोरीले त्यो डलहरू बेचिरहेको देखेर मागेको थियो। हामीले चाहिँ नकिनिदिएको भने पनि रुँदैछौँ, अनि पछि किन्छौँ भनेर फकाउँदैछौँ हामीले।
बाबाले अलि लिएर आइदिन्छु भने बेबीलाई के ल्याइदिनु पर्ने मैले?
डल भन ल्याइदिन्छ बाबाले त्यो।
डल ल्याइदिने हो। बाबाले घर गएपछि पसलबाट ल्याइदिन्छु।
हजुर।